आदरणीय दर्शकवृन्द नमस्ते। माउन्टेन टेलिभिजनबाट साप्ताहिक रूपमा प्रसारण हुने कार्यक्रम हो रमाइलो शनिबार र रमाइलो शनिबारको साथमा उपस्थित हुने गर्छु पुष्पा पोखरेल। दर्शकवृन्द, तपाईलाई थाहा छँदैछ, हरेक शनिबार हामीले नेपाली साहित्यको विधा, नेपाली चलचित्र तथा नेपाली रंगमञ्चको विधालाई उठान गर्दै आइरहेका छौँ। हरेक शनिबार हामीले हरेक नयाँ विषयवस्तु र हरेक नयाँ अनुहारका अतिथिसँग कुराकानी गर्ने गर्छौँ। यसै सन्दर्भमा आजको शनिबार हामीले नेपाली साहित्य जगतका दुई हस्तीहरूसँग कुराकानी गर्नको लागि दुईजना अतिथिलाई हाम्रो स्टुडियोमा निम्ताएका छौँ। आजको शनिबार हामीसँग हुनुहुन्छ नेपाली गजलकार, गीतकार, त्यसैगरी पत्रकारिता, आफैमा पत्रकार भएर पनि देशको सेवा गरिरहनु भएको अतिथि हुनुहुन्छ हामीसँग गोपीकृष्ण ढुङ्गाना। त्यसैगरी हामीसँग अर्को अतिथि हुनुहुन्छ नेपाली लोकगीत, आधुनिक गीत र पप गीत, विभिन्न टाइपका गीतहरू गाउने अर्को गायक हुनुहुन्छ तेज आले। आउनु दर्शकवृन्द, आजको रमाइलो शनिबारमा दुवैजना अतिथिलाई एकैपटक स्वागत गरौँ। स्वागत छ तपाईँहरूलाई कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम छु।
म गोपीकृष्ण ढुङ्गाना सरबाट सुरु गर्न चाहे। तपाईँ जन्मथलो झापा, झापा हुँदै अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। लगभग 111वटा गजल सङ्ग्रहहरू प्रकाशन भइसके तपाईँको। त्यसै गरी बाल कविताहरू, अरू पुस्तकहरू, एक दर्जनभन्दा बढी गीतहरू लेखिसक्नुभयो। तपाईँ आफैमा गीतकार पनि हुनुहुन्छ। यी सबै विधालाई एकैचोटि समेटेर अगाडि बढ्न गाह्रो भएको छैन? कसरी म्यानेज गरिरहनु भएको छ?
यो समय व्यवस्थापनको कुरा हो। काम धेरै नै गर्नुपर्छ। काम गर्ने क्रममा समय मिलाएर काम गर्दाखेरि खासै समस्या हुँदैन, किनभने यो पत्रकारिता र लेखन दुइटै एउटै एउटै विधा पर्छ। लेख्ने क्रममा अब कहिले गीत, कहिले गजल, कहिले कथा, कहिले हामी अब पत्रकारिताको लागि, समाचारको लागि हामी दौडिनुपर्छ। यी सबै पाटोहरूलाई समय मिलाउनलाई गाह्रो भएको छैन।
यो तुलनात्मक रूपमा पत्रकारिता र लेखन साहित्यको विधामा चाहिँ के फरक हुँदो रहेछ?
पत्रकारितालाई चाहिँ हतारको साहित्य भनिन्छ। साहित्य दुइटै साहित्य नै हो, एउटा हतारको साहित्य, एउटा अलिक फुर्सदको साहित्य। हतारको साहित्यमा हामीले त्यही अनुसारको एउटा सङ्गठनात्मक रूपमा जस्तो एउटा स्ट्रक्चर हुन्छ। हामीले न्युजको फर्मेटमा हामी जान्छौँ भने पत्रकारितामा, यतापट्टि चाहिँ हामी अब कथा, कविता, गीत, गजल के लेख्ने हो त्यो अनुसारले आफ्नो विषयवस्तुलाई प्रस्तुत गर्ने मात्रै फरक हो, खासै फरक हुँदैन। गीत, गजल, कविता, कथा लेख्ने क्रममा चाहिँ हामीसँग समय प्रशस्त हुन्छ भने पत्रकारिताको बेलामा चाहिँ निश्चित समय हुन्छ, डेडलाइन तोकिएको हुन्छ, त्यो समयभित्रमा लेखिसक्नुपर्छ, यति मात्रै फरक। र यसको ढाँचामा चाहिँ फरक हुन्छ। प्रत्येक विषयवस्तु हामी जे लेख्छौँ त्यो प्रत्येकको ढाँचा चाहिँ फरक हो।
जस्तो म तेजीकोमा जान चाहेँ, तपाईँ चाहिँ एक दर्जनभन्दा बढी गीत गाउनु भएको छ, विशेष गरी आधुनिक गीत गाएको छु भन्नुभयो। तपाईँको बच्चपनदेखि नै यो क्षेत्रमा आउने सोख थियो अथवा पछि मात्रै इन्ट्रेस्ट जाग्यो?
बच्चामा चाहिँ खासै त्यस्तो केही थाहा नै थिएन। गाउँमा जन्मे हुर्केको मान्छे भएर पछि उमेर बढ्दै गएपछि यो सोख पलाएको हो।
अहिले सन्तुष्ट हुनुहुन्छ आफ्नो क्षेत्रमा?
एकदम एकदम सन्तुष्ट।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले पछिल्लो समय म सङ्गीत कर्ममा व्यस्त छु।
गोपीकृष्ण सर, जस्तो 111वटा गजल सङ्ग्रह प्रकाशित भइसके, त्यसमाथि अरू विधाका लेखहरू पनि लेख्नुहुन्छ। यो गजल लेख्नु अनि गीत रचना गर्नु, त्यो शब्द चयनहरू त अलिक फरक हुन्छ होला नि, होइन? कस्तो हुन्छ?
111वटा मेरो गजल हो, त्यसको एउटा किताब निक्लेको छ र लेख्नु त निरन्तर छँदैछ। गजल लेख्दाखेरिको एउटा संरचना हुन्छ भने गीतमा थोरै फरक हुन्छ। गीतमा चाहिँ स्थायी सुरुमा लेखिसकेपछि पहिलो अन्तरा, दोस्रो अन्तरा लेख्यो भने सकियो, तर गजलमा चाहिँ त्यसको संरचनै फरक भएको हुनाले प्रत्येक स्टेपमा हामीले याद गर्नुपर्छ, शब्द शब्द गनेर मिटरमा नापेर लेख्नुपर्छ। त्यस कारणले गजल लेख्दाखेरि अलिकति बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। हुन त गीत पनि आफैमा चुनौतीपूर्ण काम हो। सरल विषयवस्तुलाई सबैले बुझ्ने गरेको भाषामा लेख्नुपर्छ। तर कस्तो भने गीत चाहिँ अलिकति गुनगुनाउने क्रम अलिक बढी भएको हुनाले सङ्गीतले पनि त्यसलाई अलिकति बढी सहज बनाइदिन्छ र गायनले पनि सहज बनाइदिन्छ। हुन त पछिल्लो समयमा गजल लेखन पनि अहिले गायनको रूपमा आइसकेको छ। त्यस कारणले यसले पनि केही शब्दहरूलाई चाहिँ मिठास दिइरहेको छ, तर पनि संरचनामै अलिकति फरक भएको हुनाले अलिकति बढी बाँधिनु पर्ने अवस्था चाहिँ गजलमा छ।
भनेपछि आफूलाई अलिक फोकस गर्नुपर्ने अथवा अलिकति दुःख गर्नुपर्ने, ध्यान केन्द्रित गर्नुपर्ने चाहिँ गीत अथवा अरू रचना गर्नुभन्दा गजल रचना गर्दा अलिक फरक हुन्छ।
अलिक फरक। गीतमा चाहिँ अलिक बढी म खुलस्त भएर लेख्न पाउँछु भन्ने मलाई फिल हुन्छ गजलभन्दा।
त्यसो तपाईँले गाएको पहिलो गीत कुन थियो, रेकर्डेड पहिलो गीत?
मैले सुरुमा गाएको गीत चाहिँ 2059-60 सालतिरको कुरो हो यो। यसमा चाहिँ शब्द चाहिँ रत्न शमशेर थापाज्यूको थियो अनि यसमा सङ्गीत चाहिँ शक्ति बल्लभज्यूले भर्नुभएको थियो। मधुमास भई झुलु कि तिम्रो नजरमा।
अलिकति गुनगुनाइदिनुहोस् न दर्शकहरूका लागि।
मधुमास भई झुलु कि तिम्रो नजरमा, गुराँस भई फुलु कि तिम्रो आधारमा, तिम्रो नजरमा तिम्रो आधारमा, तिम्रो नजरमा तिम्रो आधारमा, मधुमास भई झुलु कि तिम्रो नजरमा, गुराँस भई फुलु कि तिम्रो आधारमा। यो चाहिँ गीत चाहिँ सबैभन्दा पहिले मैले स्टुडियोमा छिरेर औपचारिक रूपमा रेकर्डिङ गरेको। अझ भन्नुपर्दाखेरि मैले सुरुमा रेकर्डिङ स्टुडियो छिरेर गाएको गीत चाहिँ अर्कै छ, तर त्यो चाहिँ रिमेक थियो। बम्बईको बसाइको क्रममा मैले हिन्दी गीत चाहिँ त्यसलाई रिमेक गराएको थियो। कहना है कहना है, म हिन्दी पनि गाउँछु।
भनेपछि तपाईँ हिन्दी गीत पनि गाउनुहुन्छ, अलिकति गुनगुनाइदिनुहोस् न त।
अनि मैले सुरुमै यो जुन रेकर्डिङ स्टुडियोभित्र छिरेर गाएको गीत चाहिँ एकजना साथी मार्फत म त्यो रेकर्डिङ स्टुडियो पुगेको थिएँ र अनि त्यो रेकर्डिङ स्टुडियो मान्छेले चाहिँ अलिकति ठिकै रहेछ तपाईँको उयोहरू, एकचोटि गाइहेरौँ नि त भनेर भन्नुभएको थियो। अनि त्यो गीत चाहिँ ट्र्याक रहेछ, त्यसको ट्र्याकमा मैले रेकर्डिङ गरेको थिएँ। किशोर कुमारको, म फेरि किशोर कुमारको एकदम फ्यान। यस गीत चाहिँ यस्तो थियो, कहना है कहना है आज तुमसे ये पहली बार, हो तुम ही तो लाई ओ जीवन में मेरे प्यार प्यार प्यार। यो शब्द थियो क्या।
पछिल्लो समय तपाईँ एउटा सङ्गीतकै विधामा भएको हुनाले, गायन क्षेत्रमै भएको हुनाले लोकसङ्गीतको अथवा साङ्गीतिक क्षेत्रको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ आफूले आफूलाई विश्लेषण गर्दा पनि?
अब अहिले चाहिँ प्रविधिले एकदमै फरक पारेको छ। पहिला मैले जतिखेर सुरु गरेको थियो म्युजिक करियर, त्योभन्दा अहिले निकै एडभान्स भइसकेको छ हरेक कुरो प्रविधि रूपमा पनि। र अहिले एकदम राम्रो सम्भावना छ, अहिले गर्न सक्ने मान्छेलाई राम्रो सम्भावना छ। तर के छ भनेदेखि कम्पिटिसन चाहिँ धेरै हाई छ हरेक विधामा, आधुनिकमा मात्रै पनि होइन, पपमा मात्रै पनि होइन, लोकमा मात्रै पनि होइन, सबै विधामा अहिले एकदमै कम्पिटिसन छ। त्यसले गर्दा सिकेर आउने, अलिकति लामो रेसमा हिँड्न सक्ने त्यो क्षमता बोकेर आएको छ भने एकदम राम्रो सम्भावना छ। अहिले मान्छेले अहिले एकदमै राम्रो गरिरहेको छ यो हरेक विधामा, आधुनिक मात्र होइन, लोकहरू पनि त्यत्तिकै छ, लोकगीतहरूमा पनि त्यस्तै राम्रो छ।
गोपीकृष्ण सर, तपाईँले लेख्नुभएका ती 111 गजलहरूमध्ये एउटा तपाईँलाई आफैलाई पनि एकदमै धेरै मनपर्ने गजलको केही अंश सुनाइदिनुहोस् न टेलिभिजन हेरेर बस्नुभएका दर्शक।
लगभग हाम्रो यो कार्यक्रमको अवधिमा मेरो एउटा गीत गजल एउटा मेरो बच्छ नै म्युजिक भिडियो पनि भएको, तिम्रा लागि यो ठाउँ छोडी सरी जान तयार छु म, यदि तिमी भन्छौ भने मरिजान तयार छु म। यो बोलको चाहिँ क्षितिज रावतले गाएको छ र अर्जुन पोखरेलले सङ्गीत हाल्नुभएको छ। हामी बिचमा कतै हेर्छौँ यो गीतलाई। मलाई गजल अहिले वाचन गर्ने भन्ने मेरो सोच थिएन। म दुई लाइन चाहिँ एउटा सम्झना भएको, म धेरै गजल सम्झन सक्दिनँ, लेख्नु मात्रै अलिकति बाँकी छ। प्रकृति मुस्कान मिठो प्रकृति झैँ मोनालिसा सरी उनी, मुस्कान मिठो प्रकृति झैँ मोनालिसा सरी उनी, गुलाबी ओठ सुन्दर कोठी धरतीकी हुन् परी उनी, गुलाबी ओठ सुन्दर कोठी धरतीकी हुन् परी उनी। दुई लाइन मात्रै।
यो काल्पनिक रूपमै लेख्नु भएको थियो अथवा कसैलाई देखेरै यो रचना फुरेको थियो?
यो चाहिँ केही लेखनहरू काल्पनिक हुन्छ, केही कुराहरू अब समय सन्दर्भ परिस्थिति अथवा कतै देखाभेट भएर पनि हुनसक्छ। मैले लेखेका केही गीतहरू यसरी भिजेर कुनै सन्दर्भमा पनि लेखेको छु मैले। यो चाहिँ एकजना साथीले कसैलाई मन पराएको सन्दर्भ थियो, अनि उसले त गजल लेख्छस्, यो मेरो विषयलाई समेट्दैन भनेर उसले मलाई भन्यो। त्यसपछि मैले उसकै विषयलाई लिएर लेखिदिएको थिएँ।
जस्तो तपाईँको नेपाली साहित्यको धेरै विधालाई समेट्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, फेरि बाल कविताहरू पनि लेख्नुहुन्छ, बाल साहित्यमा त्यतिकै इन्ट्रेस्ट छ, गजलहरू लेख्नुहुन्छ होइन? त्यो भएको हिसाबले समग्र रूपमा नेपाली साहित्यको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ?
पछिल्लो समयमा भन्ने हो भने म 68 सालदेखि नेपाली बाल साहित्यमा प्रवेश गरेँ। त्योभन्दा अगाडि म नियात्रा, कविता, गीत, गजलहरू लेख्थेँ र बाल साहित्यमा प्रवेश भए पछाडि चाहिँ मैले यसको चाहिँ अलिकति बढी रफ्तार बढाउन सकेँ भनौँ न। र पछिल्लो समय अहिलेसम्म हेर्दा मेरो 13वटा किताब प्रकाशित छ बाल साहित्यमा र बाल साहित्यमा मैले भविष्य बढी देखेको छु। यता अर्को साहित्यको हिसाब कुराकानी गर्ने हो भने उपन्यास र कथा बढी बिकेको छ, अरू विधाहरू खासै चलेको छैन। तर सबै विधा आफैमा सशक्त छन्, मार्मिक छन्, तिनीहरूले मानिसको जनजीवनको विषयवस्तुलाई त उनीहरूले समेटेकै हुन्छ। र बढी चलेको विधा पछिल्लो समय उपन्यास र कथा हो र बाल साहित्यमा पनि कथा नै बढी चलेको छ। कथामै म बढी फोकस भएको पनि छु। समग्रमा हेर्दा त बाल साहित्य मात्रै होइन, सबै साहित्यको अवस्था त राम्रो छ। तर विदेशमा जस्तो अन्य देशहरूमा जस्तो लेखकले जति एउटा सुविधा पाउनुपर्ने हो, जति उसले रोयल्टी पाउनुपर्ने हो, त्यो अवस्था चाहिँ छैन। किनभने विदेशमा भएका साहित्यकारहरूको चाहिँ उनीहरूको आफ्नो त्यो कमाइ इन्कम हेर्ने हो भने साहित्यको त्यो पारिश्रमिकबाटै उनीहरूले प्रशस्त कमाउँछ। हामी चाहिँ एउटा किताब छाप्नु पऱ्यो भने पनि निकै दुःख मिहिनेत गर्नुपर्छ र अन्तिममा कतिपय साहित्यकारहरूले त आफै पैसा लगानी गरेर प्रकाशक तिनीहरूको त्यो फलानु प्रकाशनको नाममा चाहिँ हाल्दा न भनेर रिक्वेस्ट गरेर पनि छापेको अवस्था छ। यो एकदम दुःखदायी अवस्था हो। र मलाई के लाग्छ भने सम्भावना धेरै हुँदा हुँदै पनि बाल साहित्यमा चाहिँ पर्याप्त प्रकाशकहरू पनि नभएको र उनीहरूले जसरी सायद लेखक साहित्यकारहरूलाई ट्रिट गर्नु पर्थ्यो, टाइमली पब्लिस गर्ने कुरादेखि लिएर टाइमली उनीहरूलाई र पर्याप्त रूपमा पारिश्रमिक दिने कुरामा यदि त्यो हिचकिचाउने अवस्था नरहने हो भने चाहिँ बाल साहित्यको अवस्था एकदम राम्रो देखाएको छु, मैले भविष्यमा राम्रो देखेको छु।
अरू विधाको तुलनामा बाल साहित्यको भविष्य राम्रो छ,
अलिक राम्रो छ, पछिल्लो समय अलिक राम्रो भएर आएको छ।
त्यस्तो जस्तो नेपाली लोक सङ्गीतको विधामा भनौँ अथवा नेपाली साहित्यको विधामा आउनको लागि प्रायःलाई गाह्रो अप्ठ्यारो हुन्छ। कतिपय पारिवारिक अवस्थाले गाह्रो हुन्छ भने कतिपयले त्यो देखेरै, दृश्य देखेर पनि आउन सक्दैनन्, कतिपय कुराहरू हुन्छन्। हुन त हामीले बाहिरबाट जे देख्छौँ त्यो भित्र नहुन पनि सक्छ, तर यो क्षेत्रमा प्रवेश गर्नको लागि तपाईँलाई गाह्रो अप्ठ्यारो कतिको भयो? त्यो रेकर्ड गर्दाको अनुभव होइन, कतिपय ठाउँमा गाउनै नपाउँदाको अनुभव, स्टार्टिङमा त गाह्रो हुन्छ नि।
एकदमै गाह्रो पनि छ र सजिलो पनि छ। तर सजिलो कसरी छ भनेदेखि मान्छेले अलिकति त्यो सिकेर आयो भनेदेखि गाउन समस्या छैन। अब गाह्रोको कुरा गर्दाखेरि चाहिँ अब हामी कहाँ के छ भनेदेखि तपाईँको दुई थरी सङ्गीत हुन्छ छ भनौँ न। एउटा चाहिँ साधना गरेर गाउने सङ्गीत, अर्को चाहिँ जुन प्राकृतिक रूपमा छ त्यसलाई अलिकति मातेर गाउने सङ्गीत। अब त्यो साधना गरेर आउने सङ्गीत गाउनलाई चाहिँ गाह्रो हुन्छ। तपाईँको स्टुडियोमा छिरेर पनि तपाईँलाई सुरुमा किनभने प्राविधिक रूपमा तपाईँले ज्ञान नभएको हुनसक्छ, किनभने त्यो बाहिर त्यतिकै गाउने र त्यहाँभित्र स्टुडियोमा छिरेर गाउनेमा धेरै फरक हुन्छ। अब तपाईँले एउटा हार्मोनियम लिएर बजाएर तपाईँले गाइरहनु गाउनु र त्यहाँ स्टुडियोमा माइकको अगाडि गाउनुमा फरक हुन्छ। त्यहाँ त्यो तपाईँलाई त्यसको लागि चाहिँ एक किसिमले त्यो बानी नै पर्नुपर्ने हुन्छ क्या। त्यो प्राविधिक रूपमा चाहिँ आफू पर्फेक्ट हुनलाई, किनभने माइकको त्यो डिस्टेन्स दूरी कति राख्नुपर्ने, कति नजिक आउनुपर्ने, कुन स्वर चाहिँ लगाउँदाखेरि माइकको नजिक जाने भन्ने कुरो, त्यो चाहिँ त्यो प्राविधिक रूपमा त्यो पनि ज्ञान दियो भनेदेखि चाहिँ सजिलो पनि हुन्छ। नत्र अब त्यसबाहेक अहिले यता आर्थिक कुरा पनि छ होइन। नेपाल जस्तो ठाउँमा अब हाम्रो बजार सानो छ, अब फेरि हाम्रो देशमा सानो देशमा विविधता अहिले धेरै छ तपाईँको है। कुनै एउटा विधामा मान्छे कुनै एउटा विधाको गीत सङ्गीतमा लागेर तपाईँले अलिकति गाह्रो गाह्रै पर्छ तपाईँलाई, किनभने तपाईँको पश्चिमतिर जानुहोस् त्यति आधुनिकी त्यति चल्दैन, पूर्वतिर गयो भने त अलिक कमै चल्छ होइन। अब सुदूरपश्चिमतिर आफ्नो बेहोरा छ, अब काठमाडौँ भ्यालीमा अर्कै छ। त्यसले गर्दाखेरि सबैको मिक्स आफूले चाहिँ लिन सक्यो भनेदेखि गाह्रो छैन। सबैको अलिकति थोरै थोरै रूपहरू चाहिँ आफ्नो त्यो सुरमा चाहिँ त्यो भर्सिटालिटी भन्छ, विविधता भन्छ नि, त्यो ल्याउन सक्यो भनेदेखि चाहिँ गाह्रो पनि छैन।
कस्तो पनि देखिन्छ भने कतिपय अवस्थामा उसले राम्रो गाउन सक्छ गाउन सक्ने उसँग क्षमता छ होइन, तर पनि ल कुनै गीत गाउनको लागि अफर गरिन्छ कलाकारको लागि, जो उसको स्टार्टिङ फेज हुन्छ त्यति बेला चाहिँ गाइन्छ। गीत गाइसकेपछि ल चिया खाउँ त, खाजा खाउँ त भनी एउटा कलाकारले गीत गाइरहेको छ, गीत रेकर्ड गरिरहेको छ, त्यो उसको एज अ प्रोफेसन पनि हो र एज अ उसले त्यसलाई न्याय गरेको छ, तर पनि त्यो किसिमले ह्यारेस गरेको पनि देखिन्छ नेपाली यो लोकसङ्गीतको विधामा। त्यही भएर मैले तपाईँलाई यो प्रसङ्ग जोडेको। पछिल्लो समय जो नयाँ नयाँ डेब्यू गर्नुहुन्छ उहाँहरूलाई गीत रेकर्ड गरेपछि ल खाजा खाउँ त, अर्को अवसर पनि दिउँला नि म तपाईँलाई गीत रेकर्ड गर्नु भन्ने छोड्ने देखिन्छ नि बजारमा।
हो, छ, त्यस्तो समस्या पनि छ, तर सबैमा छैन त्यो। कोही कोही त एकदमै राम्रो पनि हुनुहुन्छ, तर धेरै नेपालमा त्यो समस्या चाहिँ छ। त्यो कलाकारलाई अलिकति बक्रा बनाउने भन्छ त्यो भाषा होइन, त्यो पनि चलन छ दाइ। त्यो अलिकति चेतना अलिक कम भएर पनि हुनसक्छ त्यो हामीलाई। अब
त्यो परिस्थितिको सामना गर्न तपाईँले पर्यो या
मैले पनि परेँ, मैले अनुभव गरेको छु। तर मैले के गरेँ भनेदेखि मैले अलिकति त्यसलाई चाहिँ स्किप गरेँ नै गरेँ मैले। त्यसले गर्दाखेरि पनि अहिले अब म त्यति एग्रेसिभमा अगाडि आउन सकिनँ, किनभने धेरै सबै त थिएन, सबैलाई भन्न मिल्दैन, राम्रो पनि हुनुहुन्छ यो रूपमा, तर कतिपय त्यस्तो पनि भोगेँ क्या मैले। एक दुई ठाउँमा मैले त्यस्तो गर्नु पनि पऱ्यो, मैले त्यसरी चिया खाजाको रूपमा त्यस्तो अफर पनि गर्नु पनि पऱ्यो।
जस्तो तपाईँले गीत पनि लेख्नुहुन्छ, रचना गर्नुहुन्छ, त्यो गीत रचना गरेर गाउन त अरूलाई दिनुहुन्छ होइन। एज अ सर्जक जेमा पनि के देखिन्छ भने क्यामेरा पछाडि लेख्ने अथवा त्यसलाई निर्देशन गर्ने मान्छे जहिले पनि क्यामेरा पछाडि हुन्छ। कतिपयले क्यामेरा पछाडि बस्ने मान्छेलाई चिन्नै चिन्दैन, जो क्यामेरा अगाडि आउँछ उहाँलाई मात्रै चिनेको अवस्था हुन्छ। तपाईँले त्यो आफै गीत रचना गर्दाखेरि चाहिँ मैले यो आफै गाउन सक्छु, मैले आफै गाएँ भने कस्तो गाउँथेँ होला भन्ने फिल गर्नुहुन्छ?
त्योभन्दा अगाडि म अलिकति हाम्रो तेज सरसँग भएको कुराकानीमा म जोड्न चाहन्छु। समीरले हामीले पनि एउटा गीत सँगै रेकर्ड गरायौँ, उहाँले गाउनुभएको छ। यो चाहिँ एउटा अवसर चाहिँ हामीलाई सङ्गीतकार शक्ति बल्लभ दाइले एउटा उपलब्ध गराउनु भयो। र मलाई एउटा के फिल भएको छ भने एउटा गीत लेखिसकेपछि नाम त पछि आउने कुरो छँदैछ, सबैभन्दा बढी चल्ने त गायक गायिका नै हो, त्योभन्दा बढी चल्यो भने सङ्गीतकार हो। र हामी गीतकारहरू चाहिँ एकदम पछिल्लो के पर्दा पछाडि, जुन तपाईँले भन्नुभयो पर्दा पछाडिकै अवस्थामा रहेका छौँ। मैले आफ्नो पत्रकारिताको कर्म गरिरहँदाखेरि यो विषयमा लेखेको थिएँ, उज्यालोमा उज्याला गीत अँध्यारोमा गीतकार, यो शीर्षकको मैले लेखेको अहिले याद आयो तपाईँले भनेपछि। त्यसपछि गीतहरू चाहिँ व्यापक चल्छन् तर गीतकार चाहिँ चल्दैन कि समस्या छ। अर्को एउटा समस्या के छ भने एउटा गीत लेख्यो अनि त्यसलाई रेकर्ड गराउनको लागि महिना मात्रै होइन वर्षौँ हामीले तपस्या गर्नुपर्छ। हुन त अब अलिक नयाँ भएर पनि हुनसक्छ, अब एकदमै चलेका गीतकारदेखि बाहेक प्रायः धेरैको अवस्था यही हो। जस्तो मलाई के याद छ भने तिम्रो मन कस्तो कस्तो छैन मेरो जस्तो, यो बोलको गीतमा चाहिँ लगभग 3 वर्षमा लेखेर राखेँ। त्योभन्दा पछि अनि रत्नबहादुर खरेलले सङ्गीत हाल्ने भन्नुभयो, त्यो क्रममा चाहिँ गायक एकजनाले त्यो पत्रमा
3 वर्ष लेखेर राख्नु, गाउने व्यक्ति पाउनु भएन भने चाहिँ कलाकार नपाएर राख्नुभयो या
होइन केही समय अब लेखेर राखियो नपाएर, अनि पाएपछि पनि उहाँले गाउने भनेर त्यो हार्मोनियमको थाकबाट लगभग 50-60वटा गीतमा चाहिँ उहाँले मेरो गीत छान्नुभएको छ। एकजना गायक आएर सङ्गीतकारको रुममा आइसकेपछि उहाँले म गाउँछु तपाईँ गीत एकदम मन पऱ्यो भन्नुभयो। त्यो 60वटा कतिवटा मध्येमा एउटा छान्नुभयो मेरो। अब मलाई के लाग्यो भने अब चाहिँ पक्का गीत रेकर्ड हुने भयो। तर समस्या के भयो भने उहाँले 5-7 महिना यसै यताउति के गर्नुभयो, अन्तिममा मैले त्यो प्रोजेक्ट क्यान्सल गरेर म गाउँदिनँ भन्नुभयो। अनि त्योभन्दा पछि फेरि लगभग 1 वर्ष त्यो गीत यसै यताउति हलपलै भयो र लास्टमा गएर सङ्गीतकारले नै एउटा प्रोजेक्ट गर्ने हुनुभयो र उहाँले मलाई धेरैवटा सङ्गीत हाल्ने मात्रै यो गीत मन पऱ्यो, यो गीत चाहिँ म राख्छु भन्नुभयो र पछि मेलिनाजीले गाउनुभयो। होइन, एकछिन यसलाई काट्नु होला, यस्तो
समथिङ के
मिलन अमात्यजीले गाउनुभएको छ यो गीत तिम्रो मन कस्तो कस्तो।
भनेको समग्र रूपमा एउटा रचनाकार गीत रचना गर्छ, कलाकारलाई गीत गाउन दिन्छ, त्यही गीत गाएर एउटा कलाकार हिट हुन्छ अथवा भनौँ मार्केटमा बिक्न सक्ने हुन्छ, तर त्यो रचनाकार भने सधैँभरि ओझेलमा पर्दै जान्छ।
हिट हुन्छ ओझेलमा। तपाईँ हामीले यसो अनुमान गर्न सक्छौँ, धेरै गीत चलेका छन् नि, त्यो चलेका गीतहरूको गीत कसले लेख्यो भन्ने कुरा पनि थोरै मात्रै थाहा हुन्छ। एकदमै यस्तो 1000जनाले गीत सुन्नुभयो भने जम्मा जम्मी 10-15 जनाले मात्रै गीत लेख्ने को हो त भनेर खोज्नुहुन्छ। भनेपछि यो एउटा समस्याको विषय छ।
यसमा सुधार गर्नुको लागि चाहिँ के गर्नु पर्ला, तपाईँ के विश्लेषण गर्नु?
अब स्टेजमा गइसकेपछि गायक गायिकाले त्यही गीत गाउनुहुन्छ अनि उहाँ दर्शक सामु एकदमै वाह वाह हुनुहुन्छ। उहाँले पनि यो गीत चाहिँ फलानुले लेखेको, फलानुले सङ्गीत हालेको भनेर बोलिदिनुहुन्न, सबैले होइन यो फेरि, तर केही गायक गायिकाहरूले उहाँ भन्नु पनि हुन्छ, तर कतिपय चाहिँ अब आफै नै गीत गाउनुहुन्छ, त्यो मुड पनि हुन्न होला। र यसै त्यो बेला पनि गीतकारको नाम भन्दैन र प्रत्येक स्टेजमा जस्तो हामीले भन्दाखेरि फलानुले गाउनुभयो, फलानु सङ्गीत हाल्नुभयो भन्छु नि, त्यसरी उहाँहरूले पनि भन्यो भने यो त्रिआयामिक पक्ष जुन गीतकार, सङ्गीतकार र गायक, यो तिनटै पाटो चाहिँ उजागरमा आउने थियो त्यस्तो लाग्छ मलाई। र अनि रेडियो टेलिभिजनहरूबाट, टेलिभिजनमा त अब त्यो तल नाम आउँछ नि, तर एफएमहरूमा गीत बज्दाखेरि फलानुको गीत भनेर गायकको नाम लिइन्छ, जब त्यो गीत लेख्ने मान्छे अर्कै हुन्छ। त्यहाँ पनि गीतकार फलानु, सङ्गीतकार फलानु, गायक गायिका यो भनेर भनिदिनु भयो भने गीतकार पनि चल्छ। किनभने पहिला रेडियो नेपालमा बज्ने गीतहरूमा गीतकार, सङ्गीतकार, गायक गायिका सबैको नाम लिइन्थ्यो। त्यो बेला चाहिँ मेरो यात्रा पनि त्यसरी सुरु भएको छ। जस्तो रेडियो नेपालमा धेरै सुन्थेँ, नेपाली गीतहरू धेरै बज्थे, त्यो पनि एकदमै समय पर्खेर मात्रै गीत सुन्न पाइन्थ्यो। अनि त्यो बेला फलानुले गाएको, फलानुले लेखेको, फलानुले सङ्गीत हानेको भनेर भनिन्थ्यो। अनि त्यो बेला के हो भने मलाई प्रत्येक गीतको शब्द लेख्ने मान्छेको, गाउनेको, सङ्गीतकारको सबै थाहा छ कि मलाई त्यो बेला गीतहरू। अब अहिले भनिनँ अनि गीत चाहिँ सुन्यो पुरै हिट छ, गीतकार चाहिँ पुरै ओझेलमा छ, त्यो अवस्था छ।
जस्तो नेपाली साहित्यमा पनि, नेपाली कलाकारिताको क्षेत्रमा पनि कुनै कलाकारले अवसर पाएर एउटा गीत गायो, ऊ चर्चित हुन्छ होइन, तर अब त्यसपछि रचनाकारको नाम अथवा लेखकको नाम अथवा डिरेक्टरको नाम लिँदै लिँदैनन् होइन। एक हिसाबले म आफै दुःख गरेर चर्चित भएको अथवा मेरो मेहनतले म सेलिब्रेटी भएको भन्ने हिसाबले पनि लिने गरिन्छ होइन। यो आफै गाउन सक्ने भएदेखि चाहिँ रचनाकारहरूले आफै गीत किन गाउँदैनन्? मैले भन्दा अर्कोलाई दिँदा यो गीत मेरो गीत हिट हुन्छ भन्ने मानसिकता हुन्छ या के हुन्छ?
होइन, यसो हुन्छ। अब गीत पनि त अब सबैले गाउन सक्छ भन्ने पनि छैन, गीत सबैले लेख्न सक्छ भन्ने पनि छैन। त्यो गीतमा सङ्गीत भर्ने कुरा पनि चाहन्छु नि होइन, त्यो सबैले सङ्गीत भर्ने सबै आफ्नै विधा हुन्छ। अब कसैको फेरि मल्टी ट्यालेन्ट हुनसक्छ, कोही चाहिँ आफै लेख्ने, आफै सङ्गीत हान्ने र आफै गाउने पनि हुन्छ। जस्तो हामीले केही मोडलहरू यही हाम्रो नेपाली गीत सङ्गीत क्षेत्रमा देखिसकेका छौँ। तर यो नर्मली चाहिँ के हुन्छ भने गीत लेख्ने मान्छेले गीतको बारेमा सोचेको हुन्छ, अनि त्यसपछि सङ्गीत हानिन्छ अनि गाइन्छ। तर समस्या चाहिँ के छ भने गीतकारले गीत नलेखेसम्म त्यो गीतको त स्टार्टिङ नै हुँदैन नि। यो चाहिँ रुट भन्छ नि, जरो, जराले माथि रस नपठाए त त्यो फलमा वृक्ष पनि लाग्दैन। समस्या यहीँनिर छ, गीतकार जो हो उसलाई पनि भर्याङ जस्तो बनाइदिएको छ। हो, सबै केसमा यो होइन, फेरि यसरी एउटै डालोमा हालेर मैले बोलेको छैन। तर धेरै सन्दर्भमा चाहिँ, धेरै प्रसङ्गहरूमा चाहिँ के आउँछ भने गीतकारले चाहिँ एक किसिमको भर्याङ बनाइदिएको अवस्था छ। अरूले पनि यो भनेको कुरा र मलाई पनि त्यो फिल भएको छ।
गीतकारलाई आधार स्तम्भ बनाएर कलाकारहरू चाहिँ आफूलाई सेलिब्रिटी हुने आधार स्तम्भको रूपमा खडा भइरहेको छ।
त्यो देखिन्छ, देखिन्छ, भएको कुरा हो।
जस्तो तेजी, तपाईँ एउटा सिन्धुली जन्मथलो, सिन्धुलीबाट हुर्किनु भयो, सिन्धुलीको गोलान्जर गाउँपालिकामा होइन, त्यही गाउँपालिकाको टिपिकल गीतहरू गाउनु भएको छ सिन्धुली?
गोलान्जर गाउँपालिका अहिलेको हाल। टिपिकल त होइन, तर मेरो जिल्ला चाहिँ दुई तिनवटा कुराले प्रसिद्ध छ। जस्तै अब सिन्धुली गढी एउटा इतिहाससँग सम्बन्धित सिन्धुली गढी किल्ला होइन, अनि अर्को पछिल्लो समय यो बिपी राजमार्ग एकदमै चर्चित छ। अनि अर्को एकदमै चर्चित सिन्धुली जिल्ला केले छ भनेदेखि जुनार, सिन्धुली रामेछाप जुनार भन्ने एउटा फल, त्यसले चाहिँ एकदमै चर्चित छ। र सिन्धुलीमा पनि सबै पुरै जिल्लाभरि हुँदैन त्यसको खेती। विशेष गरी मेरो गाउँपालिका, म जहाँ जन्मेँ त्यो ठाउँमा, त्यो पहिला गाविसै भनौँ न, अहिले चाहिँ गाउँपालिका, त्यो एरियामा चाहिँ एकदमै फल्छ। म्याक्सिमम रूपमा चाहिँ त्यो जुनार फल्छ। अनि त्यो जुनारले गर्दा त हामीहरूको गाउँको अहिले करिब करिब कायापलट भएको छ क्या। जस्तो रोडहरू पुगेको छ घर घरमा, जस्तो रोडहरू गएको छ, गाडीहरू आउन जात पनि हुन्छ। म त पहिला एकदमै विकट थियो। पहिला म जब जन्मेको थिएँ मेरो पालामा चाहिँ एकदम हिँड्नुपर्ने, एकदमै दिनभरि नै हिँड्नुपर्ने, घर पुग्न बजार आउनु पनि त्यस्तो त्यस्तो थियो। तर अहिले त्यस्तो एकदम सुगम बनाएको छ अहिले यो यातायातले। यो एक त बिपी राजमार्ग नै, अर्को कुरो चाहिँ हाम्रो त्यो जुन जुनारले गर्दाखेरि त्यहाँ कृषि सडक भयो, त्यसले गर्दा आवाजाहीमा एकदमै सहज भयो र जुनारले गर्दा मान्छेको जीवनस्तरमा पनि एकदमै विकास भएको छ। र त्यसैलाई आधार बनाएर मैले एउटा गीत चाहिँ मैले एकजना गीतकार, चर्चित गीतकार बुद्धदेव लामालाई रिक्वेस्ट गरेको थिएँ। अनि उहाँले चाहिँ त्यो लेखिदिनु भएको छ। अनि मैले त्यो गाएको छु मैले त्यो चाहिँ।
गाउनुभएको।
त्यसमा चाहिँ शिलाबहादुर मोक्तानले सङ्गीत भर्नु भएको छ, बुद्धवीर लामा दाईको शब्द। त्यो चाहिँ यस्तो छ, म गाएर सुनाउन चाहन्छु। सिन्धुलीको रसिलो जुमार, मायालुको हँसिलो मुहार, बर्दी बासैमा हो हो बर्दी बासैमा, बाँधुला मायालाई बाहो पासैमा, हो बाँधुला तिमीलाई बाहो पासैमा। यस्तो छ यो चाहिँ।
सिन्धुलीमा विशेष गरी कस्तो किसिमका गीतहरू मन पराइन्छ अथवा सुनिन्छ?
त्यहाँ चाहिँ हामीहरूको गाउँमा बढी चाहिँ अब यो काठ क्षेत्रमा चल्ने बढी भाकाहरू, जस्तै हाम्रो जिल्लाबाट आउने भोजराज कार्की दाई हुनुहुन्छ, उहाँले चाहिँ निकै त्यस्तो काठ क्षेत्रको काठे भाका छुट्टै हुन्छ क्या, काठे भाका नै उहाँ निकै चर्चित हुनुहुन्छ त्यो भाकामा।
काठी भाका भनेको अलिक ठाडो किसिमको गीत,
यो अलिक छुट्टै हुन्छ, त्यो लोक भाकाकै एउटा त्यो हो हाँगा हो, तर अलिकति फरक हुन्छ त्यो काठे भाका। अनि त्यो भाका चाहिँ बढी चल्छ हाम्रो गाउँमा। मैले सुनेको सुन्नु सानो बच्चामा सुनेको पनि त्यो भाका नै हो।
जस्तो पूर्वको गीतहरू गाउने शैली फरक हुन्छ, पश्चिमको अलि फरक हुन्छ।
अलिकति फरक हो।
हामीले विशेष गरी लोकगीतलाई हेऱ्यौँ भने चाहिँ आधुनिक त एउटै टाइपको हुन्छ, अलि फरक हुन्छ होइन।
हो हो,
अनि कतिपयले चाहिँ पूर्वको गीत गाउन नसक्ने, कतिपयले पश्चिमको गीत गाउन नसक्ने अवस्था हुन्छ। तर फेरि एज अ कलाकार भइसकेपछि जुनसुकै कार्यक्रममा जाँदा स्टेजमा उत्रेपछि दर्शकको माग अनुसार गीत गाउनु पर्ने हुन्छ।
त्यो त पर्छ नि।
तुलनात्मक रूपमा पूर्वका गीतहरू पश्चिमका गीतहरूमा चाहिँ अलिक सहजको कताको गीतहरू गाउँदा अलिक सहज हुन्छ होला?
होइन, यस्तो के छ भनेदेखि तपाईँले सङ्गीत सिक्नु भएको छ भने तपाईँलाई गाह्रो नै हुन्छ सबै गीतहरू गाउनु, र तपाईँले सङ्गीत सिक्नु भएको छ भने गाह्रो हुन्न। फेरि फरक के छ भनेदेखि हामीले पश्चिमतिरको पश्चिमी भाका जस्तो स्पेसली लोकदोहोरी गीतहरू त्यो चाहिँ जम्मा पाँचवटा स्वरभित्र उनीहरूले खेलेको हुन्छ भनेदेखि हामीहरूको यो पूर्वतिरको भाका र यो काठ भाकामा चाहिँ सातवटै स्वरको प्रयोग हुन्छ कि त्यहाँ। अब त्यसमा पनि तपाईँको के छ भनेदेखि यो काठे भाका र पूर्वेली भाकामा चाहिँ तपाईँको तीव्र म, जो सारेगामा पधनिसाको जुन म हुन्छ नि, शुद्ध म नभएर प्रायः चाहिँ तीव्र मको प्रयोग हुन्छ कि त्यहाँ। अनि मान्छेले प्रायः तीव्र मको प्र्याक्टिस चाहिँ कमै गरेको हुन्छ कि, शुद्ध स्वर म चाहिँ उनीहरूले याद गरेको हुन्छ, तर तीव्र म होइन त्यो कम खेलाएको हुन्छ कि, किनभने त्यो रागमा पनि आधारित हुन्छ त्यो फेरि त्यो होइन, राग त्यो तीव्र म चाहिँ रागमा प्रयोग हुन्छ बढी। अनि त्यो तीव्र म चाहिँ बढी प्रयोग हुन्छ कि यो काठे भाकाहरूमा। अनि त्यसले गर्दा त्यो तीव्र मको प्रयोग प्र्याक्टिस नगर्ने मान्छेले त्यो गीत गाउनु अलिक गाह्रो हुँदो रहेछ कि। तर सिक्ने मान्छेले फेरि समस्या हुँदैन, सिकेको मान्छे सङ्गीत सिकेको छ भने कुनै पनि त्यो विधा गाह्रो हुँदैन उहाँलाई।
दर्शकवृन्द, आजको रमाइलो शनिबार अन्तर्गत हामीले नेपाली साहित्य विधाका समग्र क्षेत्रमा आबद्ध रहनुभएका र भन्नुपर्दा नेपाली साहित्यको विधालाई विगत लामो समयदेखि अनुभव गरिरहनुभएका अतिथिहरूसँग कुराकानी गरिरहेका छौँ। आज हामीसँग यिनै समग्र विषयवस्तुमा कुराकानी गर्नको लागि झापामा जन्मनु भएको गोपीकृष्ण ढुङ्गाना हुनुहुन्छ। उहाँ आफैमा पत्रकार पनि हुनुहुन्छ, गजल लेख्नुहुन्छ, गजलकार पनि हुनुहुन्छ, गीत लेख्नुहुन्छ, रचनाकार पनि हुनुहुन्छ। विविध विविधताले अथवा भनौँ फरक फरक विशेषता भएको व्यक्तित्व हुनुहुन्छ। उहाँको कवि 111वटा गजलहरू लेख्नु भएको छ, एक दर्जनभन्दा बढी गीतहरू रचना गरिसक्नु भएको छ। लेखनमा त्यस्तै 50 भन्दा बढी लेखनहरू छ उहाँको। त्यस्तै बाल साहित्य सम्बन्धी कविताहरू पनि उहाँले लेख्नु भएको छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ सिन्धुलीको गायक तेज हाले हुनुहुन्छ। उहाँले 1.5 दर्जनभन्दा बढी गीतहरू गाइसक्नु भएको छ, फरक फरक विधाको गीतहरू गाउनुभएको छ र विशेष गरी अलि धेरै मात्रामा चाहिँ उहाँले आधुनिक गीत गाउनुभएको छ। मैले अलिकति परिचय जोडेँ तपाईँहरूको। जस्तो तपाईँले गीतकार ओझेलमा परिरहेछन् भनिरहँदाखेरि समग्रमा हेर्दाखेरि सबै किसिमको चाहे निर्देशक हुन्छ, निर्माता हुन्छ, सबैको गुनासो यही नै हुन्छ। र पछिल्लो समय पनि के देखिन्छ भने गीतहरू गाउँदाखेरि पनि कसैको ओरिजिनललाई कपी गरेर गाउने, फरक स्टाइलमा ऱ्याप गरेर गाउने अथवा केही भर्जन देखिन्छ भने किताबमा पनि पुस्तक कसैले रचना गर्दैछ भने बाहिरको त्यो पुस्तकको कभरको पार्ट फरक हुन्छ, नाम फरक राखिन्छ, तर भित्रको कुराहरू कतिपय कुनै पुस्तकको कतिपय कुनै पुस्तकको चोरी गरे अथवा कपी गरेर चाहिँ त्यो पुस्तक भरेको देखिन्छ। तपाईँ यो कुरालाई कतिको हेर्नु भएको छ, सत्य हो?
गीतमा जस्तो किताबमा त्यस्तो धेरै चोरी भएको छैन, तर लेख्ने क्रममा अब कतिपय सन्दर्भहरू लाइनहरू चाहिँ चोर्ने गरिन्छ। अब त्यसलाई चोर्ने त नभनौँ, अब अलिकति नक्कल गरेको भनौँ अथवा अलिकति मोडिफाई भएर त्यो चिज आफूले त्यही हाल्न पाए हुन्थ्यो भन्ने एउटा महत्त्वाकांक्षी कोही लेखक छ भने उसले त्यसो गर्न सक्छ, तर खासमा त्यो पनि राम्रो कुरा होइन, किनभने अरू कसैको सिर्जना भनेको सम्पत्ति हो, त्यो सम्पत्तिलाई चोरी गर्नु भनेको त यो त राम्रो कुरा त हुँदै होइन। तर खास गरी किताबमा यस्तो मोडिफाई गरेर हालेको छापेको त्यस्तो खासै छैन, एकदमै कम छ हुँदा पनि। तर गीतहरूमा गजलहरूमा चाहिँ बढी चोरी हुन्छ। जस्तो मेरो गीतहरू पनि गजल पनि कतिपय स्रष्टाहरूले चाहिँ लेखेर अनि आफ्नो नाम हालेको पनि मैले पाएको छु। त्यो चोरी अझ खास गरी फेसबुकहरूमा त सेयर गर्नै हुँदैन, यो सोसियल मिडियामा सेयर गऱ्यो भने चाहिँ केही समयपछि उनीहरूले आफ्नो नाम हालेर चाहिँ छापाइसकेका हुन्छ, प्रकाशन गरिसकेका हुन्छ।
त्यसरी कसैले लेखेको, एउटा रचनाकारले लेखेको गीत पुरै गीत कपी गर्नु भनेको त्यो त कपिराइटभित्र पर्छ। तर जो सर्जक हुनुहुन्छ, जसले मौलिकतामा आधारित भएर रचनाहरू लेख्नुहुन्छ, सिर्जना गर्नुहुन्छ, सायद उहाँहरूले यो आवाज नउठाउँदा पनि नयाँ जेनेरेसनहरू अथवा जो कपी गर्न चाहनुहुन्छ उहाँहरूले झन् मौलाउने अवसर पाएको हो कि?
खास समस्या यही हो जुन तपाईँले भन्नुभयो, हामी स्रष्टाहरू नबोलेर यो समस्या हो। हामीले के लाग्छ भने हामीले चिनेकै साथीभाइहरू हुनुहुन्छ, उहाँहरूको अगेन्स्टमा किन यसो पब्लिकली जाने, उहाँहरूलाई किन त्यो कानुनी रूपमा दुःख दिने, एकचोटि गरिहाल्नु फेरिदेखि गर्नुहुन्न कि भन्ने एउटा अपेक्षा पनि हुन्छ। साथीभाइकै को भलो चिताएर हामी अगाडि बढ्नु पनि त मजा हुँदैन र उहाँहरूले बुझिदिएर यसरी कपी नगर्दै हुन्थ्यो भन्ने भावले हामी केही समय सम्झाउँछौँ, भन्छौँ, हामीले भनेका छौँ। त्यतिले मान्नु भएन भने त हामीले कानुनी प्रोसेस त अपनाउनुपर्छ। तर त्यो अवस्था अनि पुलिस केस गर्नुसम्म अवस्था चाहिँ खासै धेरै भए पनि छैन र त्यही कमी कमजोरीको कारणले होला सायद त्यो चोरी पनि रोकिएको छैन।
यसरी जो रचना गर्छ, जसको सिर्जना हुन्छ, ऊ चाहिँ नबोल्नु, अर्कोले कपी गर्नु र ऊ हाइलाइटमा आउनुले त जो मौलिक रचनाहरू गर्छ, जसले मौलिक लेखहरू लेख्छ, गीतहरू लेख्छ अथवा गाउँछ, त्यो कलाकार भनौँ, त्यो रचनाकार भनौँ, त्यो लेखक त ओझेलमै पर्दै जान्छ नि, होइन?
पक्का पनि त्यो छ। तर अब अहिले पछिल्लो समय गभर्मेन्टले पनि यो सिर्जना चोरीको विषयलाई लिएर संस्था अफिस पनि खडा गरेको छ, प्रतिलिपि अधिकारको कुरा, र अहिले कानुनी रूपमा यो विषय धेरै मिडियाहरूबाट पनि आइरहेको छ र अहिले चोर्ने काम एकदमै कम हुँदै गएको छ। र त्यसरी यदि कसैले चोर्छ भने त त्यो पक्का पनि त्यो खास मूल लेखक त मर्छ नि, मर्छ नि, यसमा त समस्या पनि भएन। त्यो पक्का पनि त्यसमा हामी चाहिँ अलर्ट हुनुपर्छ। हामीले केही समय आवाज उठाएका पनि थियौँ र यसलाई निरन्तर उठाइरहनु पनि पर्छ।
जस्तो अहिले त तेज आले भनेको एउटा गायक हो भनेर चिनाउनु पर्ने अवस्थै भएन, होइन? सबैले चिन्न सक्ने अवस्था भयो। तर तपाईँ सुरुवाती दिनहरू जति बेला साङ्गीतिक क्षेत्रमा आफूलाई जमाउन चाहनुहुन्थ्यो त्यति बेला चाहिँ तपाईँलाई तेज आले भनेर चिनाउने एउटा गीत कुन थियो?
मैले
चलेको गीत भनौँ न।
चलेको गीत सुरुमा मैले गाएको गीत एउटा अर्को पनि छ कि, त्यो चाहिँ अलिकति सेन्टिमेन्टल छ, त्यो नियतिको खेल हो कि भन्ने एउटा गीत छ कि। अनि यसको गीतकार चाहिँ फेरि अहिले उहाँ अमेरिका हुनुहुन्छ, उहाँ पत्रकार नै हो, उहाँले चिन्नुहुन्छ, यो राजेन्द्र श्रेष्ठ उहाँको नाम, तर उहाँको साहित्यिक नाम चाहिँ गोवर्धन पूजा। अनि त्यो गीत चाहिँ निकै उहाँले मतलब आफूले पनि उहाँ आफूले सिर्जना गर्नुभएको गीत र उहाँ आफू पनि एउटा रेडियोकर्मी पनि हुनुहुन्थ्यो, पत्रकार रेडियोकर्मी। अनि उहाँले चाहिँ बजाउनु भएको रहेछ गीतहरू, अनि निकै त्यो गीत चाहिँ निकै अफर आएको थियो अरे भनेर चाहिँ उहाँले मलाई भन्नुहुन्थ्यो क्या। उहाँ पहिला मैत्री एफएममा काम गर्नुहुन्थ्यो, अनि उहाँले आफ्नो प्रोग्राम बनाउँदाखेरि चाहिँ निकै यो गीतको चाहिँ एकदमै अफर आयो, एकदम गीत राम्रो भएछ भन्नुभएको थियो कि। अनि त्यो गीत चाहिँ मैले आफूले कम्पोज गरेको थिएँ क्या। त्यो चाहिँ अलिकति सेन्टिमेन्टल थियो। अनि शब्द मैले आफैले कम्पोज गरेको र मैले आफैले गाएको।
आफै गाउनु पनि भयो, कम्पोज
अनि यसमा शब्द चाहिँ गोवर्धन पूजा, राजेन्द्र श्रेष्ठ उहाँको नाम चाहिँ, तर उहाँको साहित्यिक नाम चाहिँ गोवर्धन पूजाले हुनुहुन्छ।
भनेपछि तपाईँ एज अ कम्पोजर पनि हो, गीत पनि कम्पोज गर्नु?
म हल्का रूपमा गर्छु, एकदम एग्रेसिभमा त होइन, तर हल्का फुल्का म कम्पोज पनि गर्छु, मैले गरेको छु।
त्यो गीत गुनगुनाइदिनुहुन्छ अलिकति?
जरुर, किन के अरे यस्तो छ, नियतिको खेल हो कि समयको झेल हो, आफ्नै लाग्थ्यो आकाश धरती आज बन्द जेल भो, नियतिको खेल हो कि।
एउटा कलाकार भएर गायक भएर बाँच्नु र एउटा सामान्य मानिस भएर जीवन जिउनुमा के फरक पाउनुहुन्छ, के हुँदो रहेछ?
फरक चाहिँ सामान्य मान्छेलाई अब कसैले पनि अब चिनेको हुँदैन। अब एउटा कलाकारले चाहिँ सबैले चिन्छ, सबैले माया गर्नुहुन्छ।
तपाईँहरूले जस्तो माया गर्नुहुन्छ होइन, जस्तो सबैको नजरमा पर्दछ। कलाकार भनेपछि एउटा चारजना अगाडि, चारजनाको मान्छेको अगाडि बोल्नु, गाउनु, बजाउनु, अब मान्छेहरू चाहिँ सबैको नजरमा पर्दो रहेछ क्या। अनि त्यो चाहिँ फरक छ त्यहाँ। अनि त्यो एउटा आफूलाई भाग्यमानी लाग्छ कि त्यस्तो जब सबैले चिनेर माया गर्नुहुन्छ, फलाना फलाना भन्नुहुन्छ भनेदेखि त्यो आफूलाई गर्व लाग्दो रहेछ त्यो चाहिँ। फेरि
एक दर्जन गीतहरू लेखिसक्नु भएको छ होइन, ती गीतहरू लेखिरहँदाखेरि चाहिँ तपाईँले लेखेका आफैले रचना गरेका गीतहरूमध्ये मलाई पनि यो सबैभन्दा मनपर्ने अथवा मेल खाने भन्ने टाइपको गीत छ?
त्यो त नहुने कुरो भएन। खास गरी अहिले यहाँ एउटा समस्या के भने एक दर्जन गीत चाहिँ रेकर्ड भएको हो। लेख्ने चाहिँ मैले 60 भन्दा बढी गीतहरू लेखिसकेको छु। रेकर्डिङ चाहिँ एक दर्जन जतिको हो। गीतहरू त अब प्रायः सबै आफूले लेखेको मनपर्छ नि। जसै एउटी आमालाई आफ्नो सन्तान सबै नै मनपर्छ, सबै सन्तान प्यारो हुन्छन् नि। तर त्यो मध्ये पनि केही केही अलिक मिठो गीतहरू पनि आफूलाई यो चाहिँ अलिक बढी चल्छ कि भन्ने हुन्छ। तर समस्या के हो भने यो गीत क्षेत्रमा चाहिँ लागिरहन पायो भने धेरै गीतहरू रेकर्ड हुने पनि हो र अलिक चल्ने पनि हो। अनि गीत लेखिसकेपछि बजाउने कुरामा एउटा समस्या देखिरहेको छु। यदि साथीभाइहरूले अलिकति बढी चाह गरिदिनु भयो भने गीत बढी बज्छ। जब कुनै पनि गीत बढी बज्छ, बढी बज्ने बित्तिकै श्रोतालाई अलिक बढी चाह बढ्छ र उहाँहरूले गीतहरू मन पराउनुहुन्छ। बजाउने क्रम कम भएपछि त्यो त्यसरी नै लोप हुने क्रम भइ नै हाल्छ। र त्यति धेरै गीत लेखे मध्ये पनि मलाई एउटा चाहिँ शब्दमा एकदमै छोएको छ, आफूलाई मन परेको एउटा शब्द चाहिँ, रुनुहुन्न भन्ने तिमीले रुवाएर गयौ, आफू तरी मलाई भेलमा डुबाएर गयौ, निमुठियो मनको बारी उजाडियो बस्ती, बैरी चिसा रातहरू वेदनाको बस्ती, छटपटीको विष तितो खुवाएर गयो, आफू तरी मलाई भेलमा डुबाएर गयो। दोस्रो अन्तरा, चाह रङ्ग इन्द्रेणी थियो तिर्सना भो कालो, अकासिँदा अकासिँदै आयो रुने पालो, मन भाँची कालो केश छुवाएर गयो, आफू तरी मलाई भेलमा डुबाएर गयो, रुनुहुन्न भन्ने तिमीले रुवाएर गयो।
जस्तो गीतहरू, गजलहरू, सबै कुराहरू रचना गर्नको लागि चाहिँ कुनै पनि विषयवस्तु, कुनै पनि ठाउँ होइन, कुनै पनि व्यक्तिको घटनालाई कल्पना गरेर त्यो घटना देखेर, प्रत्यक्ष रूपमा देखेर त्यो रूपमा आउँछ या कल्पना गरेर पनि लेख्न सकिन्छ, के हुन्छ?
दुइटै हुन्छ। यो सामान्यतया कतिपय सन्दर्भहरू चाहिँ हामीले आफूले पढ्छ, कतिपय कुरा आफूले भोगिन्छ, कतिपय कुरा अरूले भोगेको अथवा अरूका घटनाहरू हामी देख्छौँ। त्यो विषयवस्तुलाई नै हामीले गीतमा, गजलमा अथवा कथामा, उपन्यासमा उतार्नु हो। र कहिले के हुन्छ भने तीभन्दा फरक र अनि एउटा माग हुन्छ, यस्तो खालको चाहिँ लेखिदिएदेखि हुन्थ्यो भन्ने हुन्छ। त्यो क्रममा चाहिँ यदि सत्य घटनासँग हामी कहीँ जोडिन सकेन भने अनि हामी काल्पनिकमा जाने हो। र काल्पनिक कुराहरू गर्दा जस्तो यो चिज पनि मेरो काल्पनिकै हो। काल्पनिक भए पनि यो काल्पनिक जस्तो लाग्दैन, त्यो बनाउन सक्नु चाहिँ अब लेखककै खुबी हो भन्ने लाग्छ मलाई। जस्तो अब एउटा सन्दर्भ चाहिँ मैले यो म गाएर गाउनु त मेरो खासै भएको आउँदैन, लेखेको कुरा म वाचन गर्छु। यो गीतमा चाहिँ के भने एकजना साथीको चाहिँ बिछोड भयो प्रेममा, र त्यो विषयलाई लिएर चाहिँ मैले लेखेको छु। त्यो हुँदा उनीहरूको अवस्था कस्तो पुग्यो भन्ने कुरा गीतले पनि बताउँछ। तिम्रो बाटो बेग्लै भयो, मेरो बाटो बेग्लै, बिछोड पछि तिम्रो बाटो बेग्लै भयो, मेरो बाटो बेग्लै, थाहा छैन कहाँ पुग्छौँ अब एक्लै एक्लै, न त तिमी मलाई सुन्छौ न म तिमीलाई सुन्छु, तिमी जस्तै मनी अचेल आफै नै सुरमा हुन्छु, आकाशिँदा आकाशिँदै लक्ष्य भयो बेग्लै, थाहा छैन कहाँ पुग्छौँ अब एक्लै एक्लै, हिँड्दा हिँड्दै भुलेको छु आफ्नै नाउँ वतन, हिँड्दा हिँड्दै भुलेको छु आफ्नै नाउँ वतन, कसो गरी गर्नु अब तिम्रो माया जतन, दुखाइको चोट उस्तै घाउ बेग्ला बेग्लै, थाहा छैन कहाँ पुग्छौँ अब एक्ला एक्लै, तिम्रो बाटो बेग्लै भयो मेरो बाटो बेग्लै, थाहा छैन कहाँ पुग्छौँ अब एक्लै एक्लै।
जस्तो जति बेला पनि लेख्ने कुरा त हुँदैन, एज अ सामान्य व्यक्ति भएर जिउँदाखेरि पनि परिवार हुन्छ, अरू अवस्थाहरू हुन्छ होइन। तपाईँ यो विभिन्न धारका गीतहरू, गजलहरू, लेख रचनाहरू लेखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ परिवारसँगै बसिरहेको बेला आफूलाई त्यो मूडमा ढालिरहन लागि अथवा परिवारसँग हुँदा एउटा जनरल व्यक्ति भएर जिउनको लागि चाहिँ कतिको सहज हुन्छ? यो यता साहित्यको विधामा एक किसिमको मूलमा आफूलाई ढालिरहेको हुन्छ, गीत रचना गरिरहेको हुन्छ, फेरि पारिवारिक माहौलमा त आफूलाई अर्कै रूपमा प्रस्तुत गर्नुपर्ने हुन्छ, कतिको असहज हुन्छ? कहिलेकाहीँ चाहिँ त्यही माहौलमा डुबिरहेको जस्तो हुन्छ?
यो लेख्ने क्रममा कस्तो हुन्छ भने कहिले आफ्नै पाटोहरू पनि लेखिरहेको हुन्छु। जस्तो मैले अहिले गजलको किताब लेखेँ, जुन 111वटा गजलको प्रसङ्ग आयो, त्यो मैले आफ्नै विषयहरू थुप्रै लेखेको छु। आफ्नो मान्छेको बारेमा, आफू भएर र अनि आफू जुन समाजमा हुर्केको छु त्यो समाजको विषयमा यिनै कुराहरू मैले लेखेको छु र त्यसले खासै फरक पर्दैन। किनभने कहिलेकाहीँ चाहिँ के हुन्छ भने लेख्ने क्रममा चाहिँ एकान्त खोजिन्छ, किनभने डिस्टर्ब भयो भने त लेख्नलाई गाह्रो हुन्छ। एउटा मुड बनाएर लेख्न बस्ने हो। शब्दहरू कतिपय चाहिँ हामीले पहिल्यै माइन्ड मेकअप गर्छौँ र लेख्ने बेलामा चाहिँ त्यसलाई ढालेर हामी संरचनामा पुर्याउँछौँ। पारिवारिक जीवन एउटा पाटो छ। मलाई लाग्छ त्यो पारिवारिक जीवनभित्रै थुप्रै शब्दहरू छन्, थुप्रै प्रसङ्गहरू छन्, घटनाहरू छन्, जसलाई हामी गीत, गजल, कथा यसरी हामी बनाउन सक्छौँ। र लेख्ने क्रममा चाहिँ कस्तो हुन्छ भने यो 111को क्रममा म दुईवटा किताब हो, त्यो मौनताका रातहरू 61-60 सालमा आयो र त्यसको 10 वर्ष पछाडि आफैभित्र भन्ने गजल सङ्ग्रह आयो। अहिले पछिल्लो समय दुइटालाई हामी जोइन्ट गरेर त्यो आफैभित्रलाई शीर्षकमा किताब निकालेको छ, किनभने अगाडिको पिस सिद्धियो। यो क्रममा मैले के पाएको छु भने दिउँसो चाहिँ लेख्नलाई गाह्रो हुन्थ्यो मलाई र म राति 11, 12, 1, 2, 3 बजीसम्म म लेखेको मलाई याद छ यो किताब सिर्जना गर्ने क्रममा। किनभने मध्यरातमा एकदम सुनसान हुन्छ वातावरण, आफूले जति पनि आफ्नो दिमागलाई घुमाउन खेल्न पाइन्छ। अहिले त म सक्दिनँ किनभने दिनभरि व्यस्त हुन्छु। र लेख्ने क्रममा अर्को एउटा प्रसङ्ग के छ भने कसैले गीत एउटा अन्जु पन्तले गीत गाइसकेपछि त्यो काँडे ढुङ्ग्री ल्याइदिए मायाले भन्ने गीत आइसकेपछि एक दिन सङ्गीतकारले के भन्यो भने मलाई पनि यस्तै लोक फ्लेभरमा एउटा आधुनिक गीत चाहियो भन्नुभयो। उहाँले दिएको टाइम सकिन लागिसक्यो, मलाई केही गर्दा पनि त्यो उहाँले भनेको स्टाइलमा चाहिँ लेख्नलाई गाह्रो भयो। अनि एक दिन अफिसबाट घर जाँदै थिएँ, कोटेश्वरतिर पुगेको थिएँ, मोटरसाइकल चलाएर ड्राइभिङ गरिरहेको थिएँ। त्यो क्रममा चाहिँ दिमागमा सोचिरहेको थिएँ अब के लेख्नु होला, टाइम सकिसक्यो, दिएको लेख्नै नसके जस्तो फिल भयो भन्ने लागिरहेको थियो। हिँड्दा हिँड्दै हिँड्दा हिँड्दा ठ्याक्कै मलाई दिमागमा एउटा शब्द पुग्यो। अनि त्यो चाहिँ मैले दुई लाइन त्यो बाइकमा एक लाइन आयो, एक लाइन चाहिँ अब त्यसलाई टिपिहाल्यो नि त, टिपियो नभए त बिर्सिन्छ नि त फेरि। त्यस कारणले त्यसलाई म त्यही रिपिट गर्दै गर्दै गएँ। रिपिट गर्ने क्रममा दोस्रो लाइन पनि मलाई आयो। अनि घरमा पुग्ने बित्तिकै त्यसलाई स्थायीमा मैले ढालिहालेँ, अरू बाँकी लाइनहरू पनि लेखेँ। अनि त्योभन्दा पछि मैले त्यसैलाई कन्टिन्युस गरेर गीत लेखेँ। त्यो गीत यस्तो छ। बुलाकीमै खुलेकी छेउ किन चाहियो हार, बुलाकीमै खुलेकी छेउ किन चाहियो हार, शिरदेखि पाउसम्म सौन्दर्य धार, किन माग्छौ किन माग्छौ सोह्र श्रृङ्गार, किन माग्छौ सोह्र श्रृङ्गार माया, किन माग्छौ सोह्र श्रृङ्गार, बुलाकीमै खुलेकी छेउ किन चाहियो हार, शिरदेखि पाउसम्म सौन्दर्य धार, किन माग्छौ किन माग्छौ सोह्र श्रृङ्गार, किन माग्छौ सोह्र श्रृङ्गार। यस्तो खालको लेखेको छु मैले।
जस्तो अहिले तपाईँले एक दर्जनभन्दा बढी गीत गाइरहनु भयो, अहिले गीत पाउन सहज छ। अब चाहिँ जो नेपाली लोकसङ्गीतको विधामा आउन चाहनुहुन्छ, जो आफूलाई गायक बनाउन चाहनुहुन्छ, जो आफूलाई सेलिब्रेटीको रूपमा अवस्थित गराउन चाहनुहुन्छ, त्यो होडबाजी धेरै देखिन्छ बजारमा, चाहे त्यो चाहेर होस् अथवा नचाहेर होस्, चाहे त्यो कसैको कपी गरेर एउटा भ्युवर्समा बढी कमाएर होस्, चाहे अरू विधामा होस्, ती समग्रको लागि चाहिँ नेपाली लोकसङ्गीतमा आउन चाहनेहरूका लागि साधना मेहनत कतिको गर्नुपर्ने जरुरी र भविष्य साथसाथै चुनौतीहरू के के देख्नुहुन्छ?
अब सबै विधाको गीतहरू गाउनलाई सङ्गीत सिक्नु चाहिँ जरुरी छ। सङ्गीतको बारेमा ज्ञान लिएन भनेदेखि अब त्यो अलिक त्यो अँध्यारो नै हुने जस्तो त्यो हुन्छ। चुनौती त्यही छ, किनभनेदेखि अब अहिले अब जति पनि गीतहरू बनाउने त्यो 12वटा स्वरमा बनाउने हो, त्यो 7वटा शुद्ध स्वर, 5वटा बाँकी 5वटा चाहिँ विकृत स्वरहरू मिलाएर 12वटा स्वर जति बन्ने हो। र यो के छ भनेदेखि पहिलाको अग्रज स्रष्टाहरूले चाहिँ त्यो खेलिसकेका धुनहरू छन् त्यहाँ। अब हामीलाई चाहिँ एकदमै चुनौती छ त्यसमा, त्यो अब तिनीहरूसँग नछोइकन अर्को नयाँ सिर्जना गर्नलाई चाहिँ धेरै चुनौती छ। कतै कतै मिल्न गइहाल्छ कि, तर पछिल्लो समयमा यो गीत चोऱ्यो, यसले फलाना गीत चोऱ्यो भन्ने किसिमको यो आउनुको कारण यो हो कि किनभनेदेखि अब संसारभरिमा जति पनि गीत बन्छ यो 12वटा स्वरभित्र बन्ने हो। अब कहीँ न कहीँ ठोक्की नै हाल्छ क्या। अब त्यसको लागि तपाईँले त्यो नठोकोस् भनेर उनीहरूलाई तपाईँले अध्ययन गर्नु जरुरी छ, तपाईँले सङ्गीत सिक्नु जरुरी छ र धेरै सङ्गीतहरू सुन्नु जरुरी छ तपाईँले, ताकि तपाईँले गरेको सिर्जना अरूसँग मेल नखाओस्। एक दुई यताउता त भइ नै हाल्छ, त्यो जहाँ पनि हुन्छ त्यो। यहाँ इभन अब नेपालको मात्रै कुरा नगरौँ, भारत जस्तो देश।
अथवा तपाईँको अरू ठाउँमा विदेशमा पनि त्यस्तो भइ नै हाल्छ। अब चुनौती मेन चाहिँ त्यहाँ हो, तपाईँले सिकेन भने तपाईँलाई चुनौती एकदमै छ तपाईँलाई होइन, तपाईँको ठ्याक्कै मिली पनि हाल्छ तपाईँको, अनि फेरि तपाईँलाई थाहा पनि हुन्न कि तपाईँ मिल्यो भनेर। पछि समय त अब यो यसमा बारेमा कानुन पनि बनिसकेको छ, त्यो कपिराइट राइट छ त्यसमा। अनि त्यसले गर्दा तपाईँलाई म त्यसबाट बच्नलाई तपाईँले सङ्गीत सिक्नु एकदमै जरुरी छ। अर्को एउटा प्रसङ्ग म जोड्न चाहन्छु। मैले तपाईँलाई अघि तपाईँ मलाई प्रश्न तपाईँको चर्चित गीतको बारेमा मलाई भन्नुभएको थियो। मैले हाम्रो गोपीकृष्ण ढुवानजीको एउटा गीत गाएको छु कि, अनि त्यो गीत पनि निकै नै श्रोताले मन पराउनु भएको छ। त्यो मलाई चाहिँ त्यो चाहिँ मलाई पनि एकदमै व्यक्तिगत मन परेको। पछिसम्म उहाँ एकदमै राम्रो गीतकार भएर आउनु भएको छ, उहाँको आफ्नो गुनासो ठाउँमा छ। किनभने अब यो चाहिँ गीतकारको नाम चाहिँ पछि पऱ्यो अथवा आएन, लाइमलाइटमा आएन भन्ने कुरो चाहिँ उहाँको जायज हो कि। तर यो चाहिँ किन छ भनेदेखि यो विश्व सबैको संसारभरिको ट्रेन्ड यही रहेछ। इभन तपाईँले इन्डियाको गीतकारहरूले, चर्चित गीतकारहरूले चाहिँ त्यो कम्प्लेन गरेको म सुन्छु कि, जस्तो उहाँले एकदमै राम्रो शब्द रचनाहरू जस्तो अहिले पनि उहाँले सुनाउनु भयो, एकदमै राम्रो शब्द चयनहरू गर्नुहुन्छ। मैले पनि एकदमै राम्रो गीत गाउने मौका पाएको छु उहाँको। यो चाहिँ अब शक्तिबहादुर दाइले उहाँले अघि प्रसङ्ग निकाल्नुभयो। शक्तिबहादुर दाई एकदमै राम्रो सङ्गीतकार, मलाई मनपर्ने सङ्गीतकार मध्ये पर्छ। अनि उहाँले जोड्नु भएको यो चाहिँ त्यो गीतमा एउटा उ पनि छ, तपाईँलाई याद छ होला है, त्यो गीतको चाहिँ एउटा कहानी पनि छ, एउटा शब्दले, उहाँ शब्दमा एकदमै हुनुहुन्छ क्या, फेरि स्ट्रिक्ट हुनुहुन्छ उहाँ। शब्दमा यताउता तपाईँ प्रोनाउन्स गर्नु भने उहाँलाई चित्त बुझाउनुहुन्न। अनि त्यो गीतमा चाहिँ के छ भनेदेखि एउटा शब्द थियो क्या, शून्य भन्ने। हामीले चाहिँ शून्य भनेर गीत गायौँ। दाइले पनि खासै त्यो मतलब त्यहाँ उहाँले पनि केही गर्नु भएन, मलाई भन्नु भएन कि यसरी प्रोनाउन्स गर्नुपर्छ भनेर। हामीले शून्य भनेर चाहिँ त्यो रेकर्ड गरेर गरेको फाइनल पनि गरिसक्यो। अनि फाइनल मिक्सिङ गरिसकेपछि अब उहाँलाई सुनाउनु बोलाएको, ल यो शब्द त हुँदै भएन भन्यो उहाँले। अनि हामीले फेरि पछि तर रि-रेकर्डिङ गरेर शून्य शून्य हुनुपर्छ भन्ने किसिमले त्यसै चाहिँ गर्नुभएको छ। म त्यो सुनाउनु पनि चाहन्छु त्यो गीत चाहिँ। झरी पर्यो आँखाभरि छ चल्किँदै नदीसरी, टुट्यो जब साथ न्यानो चोटिएको तारासरी, सम्झनाको तरुली दिन रात आँसुमा परेली, सम्झनाको तरुली दिन रात आँसुमा परेली। यस्तो छ गीत चाहिँ। अनि यो गीत म जहाँ गाउँछु श्रोतालाई एकदमै मनपर्ने भएर सुन्नुहुन्छ क्या। यो गीतले चाहिँ मलाई कतिपय चिना पनि छ, यो गीतले पनि मलाई चिना सही गरेको छ।
अब हामी कार्यक्रमको लगभग अन्त्यमा छौँ। टेलिभिजन हेरेर बसिरहनुभएका आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरूले अब नेपाली गीत सङ्गीतलाई माया गरिरहनु भएको छ, यसरी नै गरिरहनु नै होला सधैँभरि। तपाईँहरूको माया भनेको हाम्रो लागि अक्सिजन हो। अथवा हामी अक्सिजन बिना बाँच्न सक्दैनौँ भने जस्तै तपाईँहरूको माया बिना हामी सङ्गीतकर्मी अब अरू बाँच्न गाह्रो हुन्छ। त्यसले गर्दा यसरी नै माया गर्ने होला नेपाली गीत सङ्गीतलाई भन्न चाहन्छु। र तपाईँको यो लोकप्रिय कार्यक्रम रमाइलो शनिबारमा मलाई बोलाएर आफ्नो भावना, आफ्नो केही कुराहरू राख्ने मौका दिनुभयो, आफूलाई परिचय गराउने मौका दिनुभयो। यसको लागि विशेष व्यक्तिगत रूपमा तपाईँ पुष्पाजी लगायत सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गोपीकृष्ण सर, के भन्न चाहनुहुन्छ?
मेरो भन्नु त धेरै छैन। म आफूलाई के थाहा छ भने धेरै स्रष्टाहरू, धेरै विद्वानहरू, विज्ञ व्यक्तिहरू ओझेलमै हुन्छन्। त्यसलाई बाहिर दर्शक सामु, श्रोता सामु र आम मानिसमाझ पुर्याउने काम मिडियाको हो। म पनि मिडिया सेक्टरमै छु र मलाई के लाग्छ भने यस्ता खालका कार्यक्रमहरूबाट चाहिँ हामी जस्ता गुमनाम जस्तो भएर बसिरहेका कुनै स्रष्टाहरू छन् भने आम मानिसमाझ ल्याइदिनुपर्छ। र यो जुन तपाईँको रमाइलो शनिबार भन्ने कार्यक्रम छ, शनिबारको फुर्सदमा बसेर यस्ता स्रष्टाहरूलाई सुन्ने र देखाउने एउटा जुन अवसर तपाईँले दिनुभएको छ, यसको लागि म धन्यवाद दिन चाहन्छु। र खास गरी धेरै चलेका अनुहारहरूको पछि चाहिँ मिडिया लागिरहेको हुन्छ र जोसँग क्षमता छ तर उसलाई चाहिँ फेरि मिडियाले स्पेस दिइरहेको हुँदैन। यस्तो क्रममा चाहिँ अब मिडियाले पुराना अनुहारलाई पनि आफ्नो ठाउँमा सम्मान गर्नुपर्छ, तर नयाँ कलाकारहरू, नयाँ स्रष्टाहरू, जो नयाँ विज्ञहरू हुनुहुन्छ, तिनीहरूलाई चाहिँ स्पेस बढी दिनुपर्छ भन्ने चाहिँ म सबैमाझ सुनाउन चाहन्छु। किनभने म आफूले पनि धेरै लुकेका प्रतिभाहरूलाई अगाडि ल्याउन मैले प्रयास गरेको छु। अहिले पनि केही धेरै नाम चलेका नामहरू तपाईँहरूले सुन्नुभएको छ।
ती नामहरूको स्टार्टिङ फेजमा इन्टरभ्यू मैले लिएको थिएँ। अहिले मलाई के फिल हुन्छ भने उहाँहरूले बिर्सिनुभयो, सम्झना आफ्नो ठाउँमा छ, तर त्यसले चाहिँ उहाँलाई एउटा माइलेज दिन्छ। भनेपछि कुनै पनि स्रष्टालाई, कुनै पनि क्षमता भएको मान्छेलाई माइलेज दिने काम चाहिँ मिडियाहरूले गर्छ। त्यस कारणले अहिले यो जुन माउन्टेन टेलिभिजनले हामीलाई बोलाएर जुन स्पेस हामीलाई दिनुभयो, यसको लागि तपाईँ लगायत यो टेलिभिजन परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु।
यस्तो समयका बावजुद स्टुडियो समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको रमाइलो शनिबार अन्तर्गत आज हामीले लोक संस्कृति तथा साहित्यको समग्र विषयवस्तुलाई उठान गर्ने प्रयास गर्यौं। यिनै समग्र विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो गीतकार, रचनाकार तथा आफैमा पत्रकार गोपी कृष्ण ढुङ्गाना। त्यसै गरी सिन्धुलीको गायक हुनुहुन्छ हामीसँग तेज आले। आजको रमाइलो शनिबार यति नै। कृपया कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अर्को शनिबार अर्को नयाँ विषयवस्तु र नयाँ अनुहारका अतिथिका साथ उपस्थित हुने बाचा गर्दै आजको रमाइलो शनिबारबाट हामी सबैलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।